असाध्यै सानो हुँदाखेरि यो देशको विषयमा के गर्न सकिन्छ होला भनेर सोच्थेँ कि मैले पनि। राजनीतिमा आबद्ध भएर समाजसेवा गरेर यो समाजलाई समुन्नतिको दिशामा कसरी धकेल्न सकिन्छ भनेर सोच्थेँ र मैले कक्षा 6 लगभग त्यतिखेर 12 वर्षको उमेर हुँदैदेखि चाहिँ म कुनै राजनैतिक दलमा आबद्ध थिएँ अथवा विद्यार्थी सङ्गठनमा आबद्ध थिएँ। अनि मैले बुझेको कुरा के हो भन्दाखेरि यो देशमा कायापलट भनेको त्यस्तो राजनीतिले गर्न सक्छ जुन राजनीति जनपक्षीय हुन्छ। मलाई त्यसो लाग्थ्यो। समाजमा कतिपय काम हुँदाखेरि कामहरू किन भएन होला, यसरी काम मान्छेहरू किन गर्दैनन् होला भनेर एउटा कौतूहलता जाग्थ्यो र समाजमा बसिराखेका मान्छेका अगाडि गएर चाहिँ त्यो कामको सन्दर्भमा विषयहरू उठाउने गर्थे। यो देश बन्नुपर्छ, यो देश गरिबको, यो देश निमुखाको, यो देश सर्वहाराको, यो देश नहुनेको र यो देश हुनेको पनि हो भन्ने लाग्थ्यो। मान्छेहरू जन्मिँदै सबै थोक लिएर आउँदैन र जन्मिसके पछाडि उसले प्राप्त गर्ने उसको भागमा पर्ने जो हिस्सा छ त्यही हिस्साको आधारमा चाहिँ आफूले मान्छे तल या माथि देखिन्छ भन्ने कुरा लाग्थ्यो। धेरैचोटि धेरै ठाउँ हैन, विद्यालय पढ्दादेखि थुप्रै ठाउँमा चाहिँ बहसमा सहभागी पनि हुन्थे, कथाको रूपमा सहभागी हुन्थे, कविताको रूपमा सहभागी हुन्थे, वाद विवाद वक्तृत्व कलाको रूपमा विभिन्न ठाउँ सहभागी हुन्थे विभिन्न विषयहरू लिएर। अनि मलाई के लाग्थ्यो भने यो देशमा जो मान्छेले सही ढङ्गले सोध्छ, जो मान्छेले यो देश र जनताको लागि सोध्छ त्यो नै चाहिँ अगाडि बढ्छ भन्ने पनि लाग्थ्यो। कालान्तरमा देशमा एउटा चाहिँ असाध्यै ठुलो एउटा परिवर्तनकारी लडाइँ भयो। मान्छेले त्यसलाई जसरी त्यसको व्याख्या गरून्, जसरी विश्लेषण गरून्, एउटा युगमा जहिले तहिले आउँदैन, कहिले कहिले मात्रै आउँछन् क्रान्तिकारी परिवर्तनका चाहिँ छालहरू। मैले त्यो राजनीति त्यति धेरै भेगमा बुझेको पनि थिएन। स्वाभाविक रूपमा मान्छेले यो देशमा चाहिँ अब माओवादीहरूले यसो गरिरहेछन्, यसो गरे भनेर कुरा गरेको सुनिन्थ्यो र एक कुरो हामीले सुन्ने भनेको चाहिँ रेडियो, त्यो रेडियो मार्फत चाहिँ माओवादीको विरुद्धदेखि बाहेक केही पनि सुनिँदैन थियो। यिनीहरू वास्तवमा के चाहन्छन्, यिनीहरू जनताको लागि के गर्न खोजिराखेका छन् मान्छे मारेर भन्ने कुरा लाग्थ्यो। तर पछि बुझ्दै गइसके पछाडि उनीहरू गरिब, निमुखा, सर्वहारा र हुँदा खाने वर्गहरूको लागि निरन्तर सङ्घर्षरत थिए। त्यो बुझाइ अलिक पछि नै भयो, अलिक पछि बुझ्यो र बुझिसकेका दिन म त्यो आन्दोलनमा सहभागी भएँ। म जतिखेर सहभागी भएँ त्यतिखेर असाध्यै धेरै ऊर्जा, शरीरमा ऊर्जा थियो। यो समाज परिवर्तनको लागि हामी जस्तो युवाहरूले केही गर्नुपर्छ भन्ने थियो। यो समाज परिवर्तनको लागि चाहिँ हामी जस्ता ऊर्जाशील मान्छेहरू सहभागी हुनैपर्छ यो युद्धमा भन्ने कुरा पनि थियो। लगभग 4-5 वर्ष भूमिगत भइसके पछाडि त्यहाँ विभिन्न ढङ्गले काम गरियो। लडाइँलाई कसरी चाहिँ सफलतापूर्वक अगाडि बढाउन सकिन्छ, आफ्नो क्षमताले भ्याएसम्म होइन, दुश्मनका चाहिँ किल्लाहरूको रेकी गरियो, दुश्मनका पच्चा पछ्याउँदै उनीहरूलाई चाहिँ एम्बुसमा पार्ने काम गरियो, हरेक गरियो। यो एउटा यिनीहरू बाधक हुन्, यिनीहरू देश विकास र चाहिँ समुन्नतिका बाधक हुन्। यिनीहरूले चाहिँ देशमा भएको सम्पत्तिलाई समानुपातिक ढङ्गले वितरण गर्दैनन्। यिनीहरूले चाहिँ सबै जनतालाई एउटै मान्दैनन्, हुने खाने र हुँदा खाने बिच यिनीहरूले अन्तर छुट्याउँछन् भन्ने लाग्थ्यो र त्यसको विरुद्ध निरन्तर डटेर सङ्घर्ष गरियो। देशमा लगभग 10 वर्ष द्वन्द्व चलिसके पछाडि अब विभिन्न राजनीतिक परिस्थिति हुने भए होइन, दुवै पक्ष चाहिँ आमुन्ने सामुन्ने हुँदाखेरि दुई पक्षबाट राज्यले असाध्यै ठुलो क्षति बिहोरिराखेको थियो। लगभग 17,000 जना मान्छे मरिसके पछाडि यो देश एउटा चाहिँ शान्ति सम्झौता मार्फत एउटा राजनीतिक युगको नयाँ चरणमा प्रवेश गर्यो। अझै पनि हामी जस्ता युवाहरूलाई यो देशमा केही भएन, अझै बाँकी थियो, किन नेतृत्वले यसो गर्यो, यसो गर्नु हुन्थेन भन्ने हामीलाई निरन्तर लाग्थ्यो। साथीभाइसँग छलफल गरिन्थ्यो। अलिक म विद्रोही टाइपको, जहाँ पनि मैले कुरा राख्दाखेरि चाहिँ त्यही भित्र बसेर पनि, त्यही आन्दोलनको बिचमा बसेर पनि आन्दोलनमा भएका गलत कमी कमजोरीको विषयमा निरन्तर खबरदारी गर्थेँ। यो प्रक्रिया पछिसम्म निरन्तरै रह्यो। भलै म कुनै ठुलो राजनैतिक पोस्टमा पुगिनँ, तर पनि खबरदारी आफ्नो आफ्नो ठाउँबाट विभिन्न तरिकाले यहाँ यहाँ गलत भयो, नेतृत्वले यहाँ गलत गर्दैछ, यहाँ चुक्यो, नेताहरू यहाँ चुके, एउटा महान क्रान्तिकारी आन्दोलनबाट आएका नेताहरू टुटफुट विभाजनतिर गए, यो हुनु हुँदैन, यसले चाहिँ देशलाई चाहिँ सही दिशामा लाँदैन भनेर हामीले निरन्तर भन्यौँ। विभिन्न ठाउँमा नेताहरूलाई भेटेर भन्यौँ, आफ्नो मञ्चमा भन्यौँ, होइन, जहाँ पनि सामाजिक सञ्जालहरूमा निरन्तर भन्यौँ। यो प्रक्रिया रहँदै आयो। मान्छेमा एउटा कस्तो भन्दाखेरि चाहिँ जब माओवादी पार्टी एउटा विशाल पार्टीको रूपमा 2064 सालमा उदायो, उदाइसके पछाडि 2064 सालदेखि 70 सालको बिचमा चाहिँ माओवादीले असाध्यै ठुलो क्षति बिहोर्नु पर्यो। त्यहाँ माओवादी टुटफुट र विभाजन भयो। त्यो टुटफुट र विभाजन भइसके पछाडि जनतामा असाध्यै ठुलो एउटा वितृष्णा पैदा भयो राजनीतिप्रति, आन्दोलनप्रति, क्रान्तिप्रति। किन भन्दाखेरि चाहिँ जोसँग उनीहरूले असाध्यै धेरै अपेक्षा गरेका थिए, त्यो अपेक्षामाथि चाहिँ नेताहरूले तुसारापात गरे। नेताहरूले त्यो आन्दोलन, त्यो रगतमाथि बर्बरता थोपरे। उनीहरू आफ्नो व्यक्तिगत स्वार्थका लागि विभिन्न ढङ्गले चाहिँ विभक्त भए। क्रान्ति र आन्दोलनका नाममा त्यसलाई विभिन्न ढङ्गले लेप लगाइयो, तर त्यो जनताको पक्षमा थिएन। जनताले 2070 सालमा माओवादीलाई असाध्यै ठुलो सबक सिकायो, जो पहिलो पार्टीबाट तेस्रो पार्टीमा खुम्चिन बाध्य भयो। यसको मतलब माओवादी कमजोर बन्यो, माओवादीको मुद्दाहरू कमजोर बन्यो। 2064 सालमा संविधान सभाको पहिलो निर्वाचन हुँदै गर्दाखेरि जति सशक्त र घनीभूत सुनिएको माओवादी 2070 सालमा चाहिँ मलिन, निन्याउरो र आवाजै नसुनिने ठाउँमा पुग्यो। जनताले माओवादीलाई त्यहाँसम्म पुर्याए। तर पनि नेताहरूको बुद्धि फिरेन। उनीहरूले क्रान्ति आन्दोलन भन्ने चिजलाई भन्दा पनि कसरी हुन्छ, व्यक्तिगत स्वार्थलाई केन्द्रमा राखिराखे। जनताहरू उनीहरूको पछि दगुरी नै राखे, विभिन्न ठाउँमा विभक्त भए। कसैले किरण भने, कसैले विप्लव भने, कसैले प्रचण्ड भने, कसैले को भने, कसैले को भन्यो, विभिन्न ढङ्गले विभिन्न तरहले जनताहरू, कार्यकर्ताहरू विभक्त भए। ती कार्यकर्ताहरूको ब्रिफिङ जनतालाई इरिटेट भइसकेको थियो। 2070मा जो कङ्ग्रेस र एमाले फेरि पनि ठुलो पार्टी भए र उनीहरूले फेरि पनि हालीमुहाली गरे। संविधान लगभग लगभग चाहिँ उनीहरूको फेभरमै बन्यो। कतिपय नोट अफ डिसेन्ट हुँदाहुँदै पनि संविधान बनाउनु पर्ने बाध्यता असाध्यै ठुलो एउटा चाहिँ लामो सङ्घर्षबाट प्राप्त उपलब्धिको संरक्षण गर्नको लागि जस्तै सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र जस्ता विषयहरूलाई एउटा चाहिँ वस्तुगत रूपमा त्यसलाई एउटा चाहिँ आकृति दिनको लागि पनि सम्झौता गर्नुपर्ने, संविधान निर्माण गर्नै पर्ने परिस्थितिमा माओवादीका नेताहरू पुगे। यो आन्दोलनबाट प्राप्त उपलब्धिलाई संरक्षण गर्दै नेताहरू एक ठाउँ भइदिया भए 2074 सालको परिणाम फेरि फरक आउँथ्यो। 2074 सालमा एमालेसँग गठबन्धन गरेर चुनाव लड्दाखेरि देशमा दुई तिहाईको बहुमत आयो कम्युनिस्टहरूको, र दुई तिहाईको बहुमत आउँदाखेरि त्यो दुई तिहाईलाई इतर खेमाबाट राजनीति गरेका नेताहरूले पचाउन सकेनन् र त्यो कम्युनिस्ट पार्टी पनि विभक्त भयो र तत्कालीन माओवादी र तत्कालीन एमालेकै रूपमा चाहिँ अदालतले त्यसलाई चाहिँ विभाजन गरिदियो। त्यस पछाडि जनताहरूमा झनै ठुलो आक्रोश, निराशा र कुण्ठा पैदा भइराखेको थियो। 2079मा जुन निर्वाचन भयो त्यो 2079को निर्वाचनले फेरि पनि कङ्ग्रेस र माओवादीको गठबन्धन लाई ठुलो त बनायो तर माओवादीलाई असाध्यै सानो बनायो। सानो बनाइसके पछाडि त्यहाँ विभिन्न ढङ्गका फेरि चाहिँ राजनीतिक चलखेल भए र अन्तत प्रचण्ड प्रधानमन्त्री त भए, तर प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि त्यहाँ उनको सरकारको स्थायित्व कतिसम्म भन्ने एउटा बहस भयो। अनि यसो सुन्दाखेरि, सबैले सुन्दाखेरि चाहिँ प्रचण्ड, केपी ओली र चाहिँ शेरबहादुर देउवाको नामै अगाडि निरन्तर मान्छेले सुनिराखे। देशमा भएको राजनीतिक व्यथिति, विसङ्गति र विकृतिका विरुद्ध आवाज उठाउँदै गर्दाखेरि पनि यी तीनटा पात्रहरू निरन्तर सुन्निए, मान्छेसँग निरन्तर जोडिए जस्तो देखियो र यसले देशमा चाहिँ स्थायित्व भन्दा पनि यो तीनटा नेताहरूको रवैयाले देश गलत दिशातिर गइराखेको छ भन्ने कुरा निष्कर्ष निकाले। र 2082 सालको भदौ 23 गते जसरी जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन हुँदाखेरि त्यो जेनजी आन्दोलनलाई चाहिँ षड्यन्त्रपूर्वक कब्जा गरेर, हाइज्याक गरेर चाहिँ टिओबी, फ्री टिबेटन मुभमेन्ट चलाउनेहरू र यहाँका केही चाहिँ प्रायोजित मान्छेहरूले त्यसलाई हाइज्याक गरेर आफ्नो हातमा लिए। लिइसकेपछि त्यो आन्दोलन पुरानो पार्टीहरू, पुरानो राजनैतिक पार्टीहरूप्रति असाध्यै ठुलो आक्रोश पैदा भयो। पुरानो पार्टीहरूले टिक्ने ठाउँै पाएनन्। पुरानो पार्टीहरूका सम्पत्तिमाथि, पुरानो पार्टीका नेताहरूको जीवन रक्षामै चाहिँ पुरै प्रश्न चिन्ह खडा भयो। पुरानो पार्टीका नेताहरूका घर सबै जले र नयाँ निर्वाचन पनि भयो। नयाँ निर्वाचन भइसके पछाडि अहिले हामी 2083 साल लाग्नुभन्दा अगाडि लगभग 17 दिन जति अगाडि चाहिँ हामीले 2082 साल चैतको 13 गते नयाँ सरकार पायौँ र नयाँ सरकार अहिले लगभग चाहिँ 100 दिन पुरा गरेको स्थिति छ। यो 100 दिन पुरा गर्दाखेरि हामी जस्तै यो देशमा केही भएन भन्ने युवाहरू जतिखेर मैले सानोमा सोच्थेँ, ती युवाहरूले यो देशमा परिवर्तन र यो देशमा चाहिँ उन्नति र समुन्नतिको दिशामा अगाडि बढ्नुपर्छ भनेर जसरी सोच बनाए, त्यो बिस्तारै बिस्तारै चाहिँ यो सरकारले उनीहरूको सोचमाथि, उनीहरूको चाहिँ आकाङ्क्षामाथि तुसारापात गर्न सुरु गरिसकेको छ विभिन्न तरहले। लगभग 100 दिनमा हेर्दाखेरि चाहिँ यिनीहरूले 100 वटा भन्दा धेरै गल्ती गरेका छन्। यिनीहरूले राज्य सञ्चालन सही ढङ्गले गरिराखेका छैनन्। मोनोपोली, आफ्ना मान्छेहरूलाई चाहिँ कसरी नियुक्ति दिने, आफ्नो आसेपासे र भरौटेलाई कसरी नियुक्ति दिने, होइन, आफ्नो वरिपरि भएका मान्छेलाई कसरी नियुक्ति दिने भनेर यिनीहरू निरन्तर चाहिँ लागिराखेको स्थिति छ। भलै पुरानाले असाध्यै गलत गरे, राम्रो गरेनन्, तर यिनीहरू जतिको चाहिँ व्यथिति, विसङ्गति र विकृतिको बीजारोपण गरेनन् भन्ने कुरा चाहिँ बिस्तारै पुष्टि हुँदै गएको छ। किन भन्दाखेरि मलाई लाग्छ बालेन्द्र शाहले 5 वर्ष यो देशमा शासन सत्ता सञ्चालन गर्नेवाला छैनन्, त्यो 100% हो। किन भन्दाखेरि चाहिँ उनकै पार्टीबाट चाहिँ असाध्यै ठुलो अब एउटा विरोधका स्वरहरू सुनिन थालेका छन् विभिन्न ढङ्गले। उसकै नेताहरूले, त्यही पार्टी राजसभाभित्रका नेताहरूले, अलिक बुझ्ने मान्छेहरूले, अलिक परिस्थितिलाई बुझ्ने, अलिकति राजनीति बुझ्ने मान्छेहरू सबै त्यहाँ मूर्ख र भेडाहरू छन् भन्ने कुरा होइन। 182 जना सांसदमा लगभग 18-20 जना सांसदहरू जसले अलिकति राजनीतिलाई, परिस्थितिलाई बुझ्छन्, उनीहरू बिस्तारै बिस्तारै चाहिँ मुखरित हुन थालेको स्थिति छ। सम्भवतः क्रान्ति शिखा धिताल होला, उनले एउटा स्ट्याटस लेखेकी थिइन्, राजसभाकी सांसद हो। त्यो स्ट्याटस पनि हामीले हेर्न सक्छौँ। सुकुम्बासीहरूलाई सही ढङ्गले व्यवस्थापन नगर्नु गल्ती हो भन्ने ढङ्गले उनले त्यहाँ आफ्नो कुरा अभिव्यक्त गरेकी छिन्। हामीले बुझ्ने कुरा के हो भन्दाखेरि चाहिँ हरेक कुरा लहरमा, त्यो एउटा प्रक्रिया हुन्छ, हरेक कुरा लहरमा हुँदैन। रवि लामिछानेले धेरै दिन हामीलाई 100 दिन सरकार चलाउन दिनुहोस् भन्थे, तर 100 दिनमा यो ढङ्गको विकृति, विसङ्गति को जो बीजारोपण भयो त्यसको कुनै लेखाजोखा छैन र यो सामान्य पनि होइन। उनले जसरी जनताहरूसँग अपिल गर्दाखेरि चाहिँ भनेका थिए, हामीलाई 100 दिन दिनुहोस्, होइन, हामी एउटा सुशासन र स्थिरताको थिति बसाउँछौँ भन्थे, त्यो देखियो। उनको सहकारी मुद्दा कमजोर भयो, सहकारी ठगी सम्बन्धी मुद्दा कमजोर भयो, विभिन्न ढङ्गका चाहिँ आरोपहरूबाट उन्मुक्ति पाउने चेष्टा गरे, आफूलाई पखाल्ने र अरूलाई चाहिँ निरन्तर दोषी करार गर्ने, आफू इतरका मान्छेहरूलाई थुन्ने, आफू इतरका मान्छेहरूलाई चाहिँ पक्रिहाल्ने, थुनिहाल्ने भन्ने यिनीहरूको चाहिँ रवैया देखियो र बिस्तारै बिस्तारै यिनीहरू रसातलमा पुग्ने सम्भावना चाहिँ देखिन्छ। योबाट पनि हामी यो चक्रबाट नै हामी मुक्त हुने सम्भावना म चाहिँ देख्दिनँ। होला, सकारात्मक सोच्नुपर्ने होला, तर यिनीहरू थिति, विधि, पद्धति, राजनीतिक सिद्धान्तमा आधारित भन्दा पनि चाहिँ यिनीहरू चाहिँ एउटा अराजकता मच्चाएर, यिनीहरू ताण्डव मचाएर देशलाई खरानी पारेर राजनीतिमा आएका मान्छेहरूले यो देशलाई राजनीति उन्मुक्ति देलान्, स्थायित्व र स्थिरता देलान् भन्ने कुरा चाहिँ भन्न सकिँदैन। अन्य पार्टीका विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लगाउने कुरा गर्दै गर्दाखेरि चाहिँ आफ्नो पार्टीमा 18 वर्षभन्दा मुनिका मान्छेहरूलाई पनि चाहिँ पार्टी सदस्यता दिने कुरा गर्ने, साझा बसमा चाहिँ जो साझा बसको चाहिँ एउटा स्थायी कलर जस्तै लाग्थ्यो, हामीले साझा बस भन्ने बित्तिकै चाहिँ एउटा हरियो कलर भनेर बुझ्थ्यौँ, हरियो कलरको केही कम्बिनेसन छ त्यहाँ बुझ्थ्यौँ हामीले। त्यसलाई विभिन्न ढङ्गले राजनीतिकरण गर्नको लागि चाहिँ उनीहरू लागि परेका छन् होइन। संसद भवनमै पनि चाहिँ उनीहरूले चाहिँ निलो रङ पोतिसकेको स्थिति छ। यिनीहरूको पतन त्यति धेरै टाढा छैन, त्यति धेरै टाढा जानुपर्छ जस्तो मलाई लाग्दैन। अलिकति लामो भयो, तर पनि चाहिँ हामीले यो पछिल्लो चरणको जो राजनीतिक प्रक्रियाबाट पनि चाहिँ हामीले मुक्ति पाउने सम्भावना मैले चाहिँ देख्दिनँ। धन्यवाद।